नमस्ते, हजुरको इन्ट्रोडक्सन केही दिनुहोस् न।
नमस्ते। हजुर, मेरो नाम प्रमिला लाबुङ राई हो। म चाहिँ एनआरएन युकेको महासचिव।
हजुर, महासचिव सचिव हुनुभएपछि हजुरको रेस्पोन्सिबिलिटिज एन्ड रोल्स चाहिँ के के हो त?
स्पेसली अब महासचिवको रेस्पोन्सिबिलिटी चाहिँ विशेष गरेर चाहिँ अब कार्यक्रमहरू सञ्चालन गर्ने नै धेरै चाहिँ हुन्छ होइन। त्यस पछाडि अब अरू संस्थाको गतिविधिहरू के भइरहेछ, कस्तो भइरहेछ भनेर चाहिँ विशेष गरेर मेम्बर्सहरू उहाँहरूसम्म पुर्याउनु चाहिँ मेरो दायित्व भनौँ न, मेरो कर्तव्य, रेस्पोन्सिबिलिटी चाहिँ मेरो त्यही हो।
हजुर, सो यो फिल्डमा चाहिँ हजुरले कति टाइमदेखिबाट लाग्नुभएको हो?
म एनआरएनमा चाहिँ काम गरेको यो मेरो सेकेन्ड टेन्योर हो। पहिला चाहिँ मैले एज अ महिला सचिवको जिम्मेवारी सम्हालिरहेको थिएँ। यो नयाँ कार्यकाल, नयाँ कार्य समिति भएपछि चाहिँ मैले आज महासचिवको जिम्मेवारी सम्हालिरहेको छु।
हजुर, अनि स्पोर्ट्सलाई चाहिँ हजुरको यो एसोसिएसनले एकदम सपोर्ट गरिरहनु भएको रहेछ। यो स्पोर्ट्सको इम्पोर्टेन्स हाम्रो युथको लाइफमा अनि स्पेसली नेपालबाट बाहिर युकेमा आएर नेपाली सोसाइटीमै स्पोर्ट्सलाई एकदम प्रमोट गरिरहनु भएको छ। यसको स्पोर्ट्सको इम्पोर्टेन्स इन जेनरल हजुरको भ्यूमा के होला?
स्पोर्ट्स अब यो आफैमा पनि एकदमै यो चाहिँ कस्तो भने अब हेल्थसँग रिलेटेड होइन, स्वास्थ्यसँग रिलेटेड छ। तर स्वास्थ्य र अब यो सम्बन्धी मात्रै नभएर यसले चाहिँ विशेष गरेर अब हामी कम्युनिटीका जस्तै अब मानिसहरूमा पनि यसले जोड्ने काम, विशेष गरेर चाहिँ अब कम्युनिटी मात्रै नभएर हामी विश्वलाई नै जोड्ने काम गर्छ एउटा स्पोर्ट्सले होइन, स्पोर्ट्सको माध्यमबाट। र विशेष गरेर चाहिँ हामीले यसलाई चाहिँ यो कार्यक्रम अर्गनाइज गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ हामीले चाहिँ हाम्रा कम्युनिटीमा भएका जति पनि युवाहरू हुनुहुन्छ होइन, अब हाम्रो विभिन्न तह तब्काका अब व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष गरेर चाहिँ एउटा ब्रिजको काम गरेर एउटा कस्तो भने एउटा एकता होइन, अनि सहिष्णुता भन्छ, अनि त्यस पछाडि तपाईँको हाम्रो भावनात्मक एकतालाई पनि चाहिँ हामीले चाहिँ त्यसलाई नजिक बढाउनको लागि होइन, एउटा रिलेसनसिपलाई चाहिँ हामीले चाहिँ क्लोज ल्याउनको लागि, एउटा फ्रेन्डसिपको बिल्डअप गर्नको लागि अनि यो विशेष गरेर यो कार्यक्रम हामीले अर्गनाइज गरेको हो। अब मलाई लाग्छ कस्तो भने अब अहिले ओलम्पिक भइरहेछ होइन, विश्वको मान्छेहरू आइरहेको छ, सो कनेक्ट भइरहेको छ। त्यसले गर्दा यो स्पोर्ट्स चाहिँ पर्सनली अब मान्छेको लाइफमा पनि एकदमै इम्पोर्टेन्ट छ अनि सोसाइटी वाइज पनि एकदमै इम्पोर्टेन्ट छ।
हजुर, thank you. अनि यो एनआरएनए युके कपको अबको पछि पछिल्लो इयर्सहरूमा चाहिँ हजुरले के कस्तो अझै गर्न पाए हुन्थ्यो, यस्तो गर्ने भिजन छ भन्ने जस्तो चाहिँ के सोच्नु भएको छ?
यो चाहिँ एनआरएनए हामीले चाहिँ यो फर्स्ट एनआरएनए कप हो यो पालि होइन, यो हाम्रो पहिलो प्रयास हो। अब अभियसली योभन्दा पछाडि अब गरिने कार्यक्रमहरू अभियसली योभन्दा अझै बेटर हुन्छ होइन। र विशेष गरेर अब एनआरएनए अब गैरराष्ट्रिय नेपाली सङ्घ भनेपछि हामी जति पनि बेलायतमा रहेका नेपालीहरूको एउटा छाता सङ्गठन हो होइन। त्यसले गर्दा चाहिँ हामीले चाहिँ सकेसम्म बेलायतभरि रहेका नेपालीहरूलाई चाहिँ नेपाली मात्रै नभएर हामी अन्तर्राष्ट्रिय स्तरमा पनि हामी जान सक्छौँ होइन फ्युचरमा।
ओके, पिच नम्बर 3मा रेफ्री आउँदैछ।
सो त्यसले गर्दा चाहिँ यसले चाहिँ हामी जोड्ने काम गर्छौँ र अझै बृहत रूपमा चाहिँ कार्यक्रम आयोजना गर्ने चाहिँ हाम्रो भविष्यमा योजना छ।
पिच नम्बर 3मा फर्स्ट प्री क्वार्टर फाइनल हुँदै गइरहेको छ, People Sultan FC versus Kenny FC.
Thank you so much.